डन दादाहरू होइन त? बाइकर ग्याङलाई जाप पुलिसले नि केही भन्दैन। यो रामेनको नाम के अरे?
बुबुका बुबुका देशले।
देशमा एक किसिमको प्याराडाइम सिफ्ट हुन लागेको छ है। जेनजीको अवधारणा अनुसार अन्तरिम सरकार बनिसक्यो होइन। अब यो सरकारले देशलाई चुनावतिर लैजान्छ र पुरानो पार्टीहरू चाहिँ कोल्याप्स हुनुपर्छ भन्ने मेरो धारणा छ क्या। एउटा कानुन ल्याएर अथवा हुन्छ नि जसरी पनि पुरानो अनुहार, पुरानो पार्टी चुनावमा पार्टिसिपेट हुनुबाट वञ्चित गर्यो भने चाहिँ देशले काँचुली फेर्ला, नभए गाह्रो छ। नेपाली हो क्या ब्रदर?
हो, नेपाली हो।
ओके, ठिक छ।
जनताले चाहेको भने चाहिँ पहिलाका बुढा नेताहरूलाई राख्नु हुँदैन अब।
ल।
पहिलाको कारणले गर्दा चाहिँ यहाँ देश बिग्रिसक्यो, अब चाहिँ केही।
ओ भाइ पनि आएछ, के छ? धेरै पछि ब्लग खिचे जस्तो लागिरहेछ सुन्नु चाहिँ। आजभोलि त अब युट्युबमा पनि धेरै भिडियो आइसक्यो होला यो पछिल्लो पोलिटिकल अपडेटबारे। यो ठिक हुन्छ क्या, यो अथवा यो जुन लगे पनि। खाजाको लागि रामेन बोक्दैछौँ ल ड्रग स्टोरमा। सबै 127। यो एउटा लान्छु म चाहिँ होइन। यो के हो खै? यो नि सेम है माथिको पनि। आजभोलि त भ्लगभन्दा पनि तपाईँहरूले पोलिटिकल कन्टेन्ट भनौँ न, पोलिटिकल विषयमा बोलेको भिडियो देखिराख्नु भएको होला। मलाई लाग्छ जति बेला आवश्यकता पर्छ होइन, त्यो बेला हामीले बोल्नुपर्छ र everything is happening in a right time होइन, राइट प्लेसमा राइट टाइममा राम्रो काम भइरहेको जस्तो लाग्छ। अन्तरिम गभर्मेन्ट चाहिँ फर्म भइसकेको अवस्थामा अब निर्वाचन, त्यसपछि निर्वाचनले स्थायी सरकार चाहिँ दिन्छ भन्नेमा अब हामी सबैजना आशावादी हुनुपर्छ है। तर मलाई एउटा कुरा के चित्त बुझिरहेको छैन भने पुरानो पार्टीहरू होइन, जेनजीको क्रान्तिपछि चाहिँ पुरानो पार्टीहरू चाहिँ बिलाउँछ भन्ने सबैको एउटा विश्वास थियो। तर पुरानो पार्टीको नयाँ बनाउँदा नेताहरू, युवा नेताहरू जस्तो गगन थापा अनि काङ्ग्रेसको गगन थापा, तपाईँको एमालेबाट योगेश भट्टराईले चाहिँ संसद विघटनको ठाडै अस्वीकार गरिरहेका छन् होइन। संसद विघटन हुनु हुँदैन त्यो भनिरहेछन्। माओवादी केन्द्रले पनि संसद विघटन संवैधानिक छैन भनिरहेछ होइन। खासमा हामीलाई संसद चाहिँ किन चाहियो? 601 जनालाई जागिर दिनलाई? खासमा सांसदहरूले काम नगरेकै कारण उनीहरूको चाहिँ त्यो भत्ता खाने ठाउँ मात्र भएकै संसद कानुन बनाउने यताउति हुन्छ नि, छानबिन काम नभएको कारण पनि संसद विघटन गर्नु परेको हो र संसद फेरि पनि बनिहाल्छ। अनि जनताले अहिले चाहेको भनेको चाहिँ नेपाली हो क्या ब्रदर?
हो, नेपाली हो।
ओके, ठिक छ।
जनताले चाहेको भने चाहिँ पहिलाका बुढा नेताहरूलाई राख्नु हुँदैन अब।
ल।
पहिलाको कारणले गर्दा चाहिँ यहाँ देश बिग्रिसक्यो, अब चाहिँ केही।
ओ भाइ पनि आएछ, के छ? केही बोल्दै थिएँ कि म, जस्तो पुरानो ढाँचामा गए त त्यो के काम होइन?
हो दाइ, हो।
पुरानै तरिकाले गए के काम?
हो दाइ।
अब जस्तो प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू पनि चाहिँ प्रत्यक्ष रूपमा चुनिनु पर्यो भन्ने हाम्रो धारणा हो, हो कि होइन?
हो दाजु, हो। अरू सबै भर चाहिँ राम्रो भयो, नेताहरूको घर छ जसलाई यो पिटियो, जनताले चाहेको त्यही हो, तर सिंहदरबार र सार्वजनिक यिनीहरू चाहिँ नजलाएको भए हुन्थ्यो भन्ने चाहिँ त्यो सबैको धारणा भइरहेको।
ल।
ल दाजु।
म बाटोमा हिँड्दा हिँड्दै नेपाली भाइहरू भेटेँ, सबैजनाले यही आवाज राखिरहेछ। ल ओके।
ल ओके, ल दाजु मिल्दै।
ल है त, केही भन न।
हजुर हुन्छ। छैन दाइ, म त निशब्द छु दाइ।
हो? जे भयो राम्रै भइरहेछ भन्ने त लागेको छैन।
अलि पार्लियामेन्ट चाहिँ नजलाउनु पर्ने हो दाइ।
अब नेपालमा त उस्तो होला जस्तो छ अब। अब चाहिँ नेपालमा
जल्न
यसो उसमा चाहिँ सोच्नु पर्दा चाहिँ पार्लियामेन्ट चाहिँ जलाउनु नपर्ने हो, किनकि
पार्लियामेन्ट, सिंहदरबार यस्तो भवनहरूले के गरेको थियो र भन्ने कुरा होइन।
ओके, तिनीहरूले त खासै गरेको होइन, त्यही भित्र हुने मान्छेले गरेको हो नि त।
ल ल, जल्नु हुन्थेन, जल्यो।
त्यो अब आफ्नै प्रपर्टी, नेपालकै सम्पत्ति त हो, आफ्नै सम्पत्ति त उस गरेको जस्तो भयो नि त लास्टमा गएर।
तर we will rise again brother है।
त्यो त हो है।
ल हामी जान्छौँ काम। पुरानो नेताहरू सलबरिरहेछ, उनीहरूलाई के कान्ने हो? ल म यति बेला नागामाची आइसकेँ। देशमा एक किसिमको प्याराडाइम सिफ्ट हुन लागेको छ है। जेनजीको अवधारणा अनुसार अन्तरिम सरकार बनिसक्यो होइन। अब यो सरकारले देशलाई चुनावतिर लैजान्छ र पुरानो पार्टीहरू चाहिँ कोल्याप्स हुनुपर्छ भन्ने मेरो धारणा छ क्या। एउटा कानुन ल्याएर अथवा हुन्छ नि जसरी पनि पुरानो अनुहार, पुरानो पार्टी चुनावमा पार्टिसिपेट हुनुबाट वञ्चित गर्यो भने चाहिँ देशले काँचुली फेर्ला, नभए गाह्रो छ। तुलसी भाइलाई पर्खिरहेको छु, अब ट्रेन चढेर तातेकोसी जाने। नागामाची स्टेसन दाजुभाइ आइसक्यौँ। भाइ, देशले अब के काँचुली फेर्ला जस्तो लाग्छ?
खै मलाई त लाग्दैन।
लाग्दैछ? किन?
देशको स्थिति त्यस्तै हुन्छ जस्तो लाग्छ अझ पनि।
हो र, आशावादी हुनुपर्छ यार। नयाँ मान्छेहरूलाई भोट दियो भने होइन चुनावमा राम्रो होला कि के भन्छौ?
हो।
भाइलाई विश्वास छैन अरे। जेनजी जेनजी बिच झगडा गरेको देखेर हो क्या हो? हो नि। अब को हो जेनजी, जेनजीको उद्देश्य के हो खासमा? यो नै अलमलको अवस्था छ क्या। त्यो चाहिँ खास भन्ने हो भने बालेन सागरले निम्त्याएको जस्तो लाग्छ। उनी आफै बाहिर फिल्डमा उत्रिदिएको भए कन्फ्युजनै हुँदैन थियो क्या। बालेनले जे भन्यो युवाले त्यही मान्थ्यो। अनि कुटाकुट गर्ने जेनजीहरू, ए जेनजीले फेरि हर्क साम्पाङको बिल्ला गरिदिने, त्यो त राम्रो होइन। पछिल्लो परिदृश्यले चाहिँ मान्छेहरूमा निराशा पनि एक किसिमको आशा पनि जागेको छ। निराशाभन्दा पनि आशाको फ्याक्टरलाई चाहिँ बलियो बनायो भने त्यसले समस्या हल गर्न मद्दत देला। अनि अब यत्रो भइसकेपछि राम्रो मान्छे आउला नि त भन्ने आशा गरौँ। धेरै निराश हुनु हुँदैन है। केही समय यो दुःखको क्षण, यो विषम परिस्थिति केही समयमै टुङ्गिन्छ कि जस्तो लाग्छ मलाई। ल म ट्रेन पर्खिरहेको छु, भाइ यहाँ छ, हामी जाँदैछौँ तातेकोसी। धेरै पछि यहाँ आए जस्तो लागिरहेछ। बिहान 5:52 यस्तो घाम यहाँबाट झुल्किँदैछ है। जापानमा सबैभन्दा सुरुमा घाम झुल्किन्छ होइन, यहाँबाट सुरु भइसक्यो। ल समुद्र छेउ
घाम उदाउँछ उदाउँछ।
काम सकेपछि हाम्रा फुजीका डन केटाहरू। ल मेरो क्यामेरा हेर त दुलो परेछ
परेन।
यहाँ तल।
ए अँ पऱ्यो, पऱ्यो।
ओ यो टोपी पो लागेको रहेछ, बिर्सिरहेको मैले त, खोलेँ अब मैले। के छ, सबैजना सन्चै हुनुहुन्छ होला?
अर्को
जापानबाट सबैलाई नमस्ते। कुन बाइकर हो?
रेग्मी।
बाइकर ग्याङ अफ जापान है। सब हेरेको हेरेछ। हार्ले डेभिडसन। के छ तिम्रो भनाइ? बवाल बाइक, जापानका डन दादाहरू। कावासाकी बाइकर ग्याङलाई पुलिसले नि केही भन्दैन। बाइकर ग्याङ त खुसी हुन्छ नि बाइक थिच्यो भनेर। डन दादाहरू होइन त? माहौल बनाएको छ यहाँ है बाइकर ग्याङले। ओइ हो र, हो र, यिनीहरूलाई पुलिसले पनि केही भन्दैन नि।
यो त उरुसाई हो नि त खासमा त। हामीले साइकलको घन्टी बजायो भने पक्रिँदैन त, कम रिसाएर हेर्छ मान्छेले। केटा हो, बाइकर ग्याङ भर्ती हो है। हामीलाई घन्टी बजायो भने नि रिसाएर हेर्छ, यहाँ यस्तो हाँकिदिन्छ।
हाम्रो बाउ जस्ता छन् है। बाउ हुन्छ नि, बुढा छ नि पहिला एउटा बाउ।
सुड्डी पनि छ अरे यहाँ। यो त हार्ले डेभिडसन रहेछ नि त। सो छ, चलिरहेछ यहाँ सो। सब हार्ले डेभिडसन र कावासाकी होइन त? सक्दैन है, सक्दैन।
सक्दैन नि अब।
सब पारा साटोली होइन त?
हेर त।
पुलिसले नि केही गर्दैन नि यिनीहरूलाई।
कहाँ गर्नु त?
बाइकर ग्याङ र याकुजा फरक फरक हो नि, थाहा छ तिमीलाई?
यो बुढी देख्यौ?
ऊ बुढी हो। ल सकियो केटा, सकियो।
सक्यो, माल बनायो।
बुम बुममा
ट्राफिक रुल चाहिँ फलो गर्दो रहेछ है, साउन्ड बजाए पनि
ल गरिहाल्छ नि। जापान त जस्तो याकुजाले नि गर्छ क्या यहाँ त ट्राफिक रुल त।
है।
रुल के अरे नगरे त मरिहाल्यो नि।
हर्क साम्पाङ भए पक्रिन्थ्यो होला।
केही गर्दैन है।
हर्केका भए पनि केही यिनीहरूलाई केही गर्नै सक्दैन।
नेपालमा पो हर्कले ठिक लाउँथ्यो हेर।
नेपालमा त अब।
यो रामेनको नाम के अरे?
बुबुखा बुबुखा देशले।
कति रुपियाँ रहेछ बुबुकाको?
बुबु खाऊ सबैजना जापान आएर बुबु खाऊ।
बुबुका रामेन। ल बाइकर ग्याङको सो हेरेपछि अब यहाँ जुस खाँदैछौँ हामी बिहान बिहान।
बाइकर ग्याङको अब आउने लिडरै म हो यहाँ। जापानको नेपाली ग्याङमा अब यहाँ गुन्डा म हो।
याकुजा। ल त्यहाँ छ ट्रेन स्टेसन। ल अब ट्रेन चढेर नागामाचीसम्म, त्यसपछि साइकल चढेर रुम।
तर अल्टिमेट त सोच्नु पर्यो नि।
Nice train.
खेल्न चाहिँ खेल्नु ऊ त्यसलाई देखाउनु न त्यहाँ कति स्पिड छ त्यहाँ।
ल 7:30 बजे आइपुग्यो नागामाची। अनुहार हेर्नुहोस् तुलसीको। लभर बोय त्यहाँ टोइलेट गएको छ, म यहाँ छु। मोबाइल हल्का फुटेको छ है, कस्तो देखिरहेछ। भाइलाई निन्द्रा लागे पनि म चाहिँ फ्रेस छु। आज राति नै काम छ। ट्याक ट्याक ट्याक। साइकल उता पर छ। दिन त आज दामी खुलेको छ यार, हिजो पानी परेर होला सायद दिनभरि। कति दामी हावा आएर है, सुतुम सुतुम लाग्यो। लभर बोय आयो। हावा आउँदा त पुरै ह्यान्डसम मोडल आयो जस्तो भइरहेछ। जाने कि बस्ने? जाउँ है। कहाँबाट यो फुट्यो यार क्यामेरा?
आज कसको काम छ तपाईँको छ?
छ।
जान्छ?
जाङ्ग्यो होइन नि, रेगुलर काम। किशोर भाइले त ऊ भएर पाएको हौ त्यो के अरे किरण भाइ नआउने भएर क्या। यो त निस्कियो त। साइकल मेकानिक भइयो ल नागामा चाहिँ आइपुगेर। ज्याइ किमास्यो
खोलैबाट जाने होला नि त।
खोलैबाट त हो नि, यताबाट त जानै मन लाग्दैन आजभोलि।
खोलाबाट त मलाई रमाइलो लाग्छ जानलाई, बाटो खुल्ला भएर होला क्या।
अँ
यतातिर त छेउछाउबाट हिँड्नु पऱ्यो नि त, यो साइडबाट गयो भने।
यस लभर भाइ यस।
इको इको।
आज अब तुलसीलाई पनि त्यही बाटो लगाउँ। तुलसीले दुई निन्द्रा हानिसक्थ्यो आज यार। ठिक छ त होइन, रमाइलो भयो नि। झ्याम्मै जल पानीमा होइ आँखा पर्यो। धेरै पछि यार यो भ्लगिङ गर्दैछु यार। जेनजी आन्दोलनपछि भ्लगिङ सगिङ गोलीमार भइसकेको थियो।
तपाईँ जेनजीमा पर्नु भएन त नि।
जेनजीमा नपरे पनि जेनजीको कुरालाई चाहिँ नि सपोर्ट गर्ने मान्छे पर्यो नि त।
कुन चाहिँ?
हँ?
कुन चाहिँ कुरामा?
सबै कुरा, विद्रोह गर्ने कुरा, रिभोल्युसन।
ल रेडी हुँदैछ।
गाम्बारी मासो।
बलेन क्या साइरन, साइरन त बज्दैन क्या, बलेन।
कुन चाहिँ?
पार्किङहरूको यस्तो रोडमा नि बाहिर साइरन गाडी आउँदैछ भनेर।
ए, त्यही भने।
तपाईँ नोटिस गर्नु भएको छैन?
अह,
सबै थोक नोटिस गरेर हिँड्छु नि त, थाहा हुन्छ त्यसैले।
यस्तो हो क्या, जेनजीको मुद्दा जेनजीको मात्र होइन नि त, सारा नेपालीले चाहेकै त्यही हो नि त। जेनजीले लिड पो गरे हो त होइन, सपोर्ट सबैले गरे हो क्या। त्यस्तो हो।
त्यस्तै हो, त्यस्तै त्यस्तै हो।
What is your thought on ongoing events, ongoing change?
Ongoing change.
के होला त अब? पहिलाभन्दा केही राम्रो होला भन्ने त लाग्यो होला नि, होइन?
पहिलाभन्दा केही राम्रो त हुन्छ भनेर आश त छ, तर पनि नेपाली मान्छेको त्यो थट प्रोसेस चाहिँ के भयो, कता कता शङ्का शङ्का लाग्छ, शङ्कास्पद।
नेताहरूलाई कुटेको कस्तो लाग्यो
माया लाग्यो मलाई त।
है? सुरुमा त मजा लाग्यो, पछिबाट चाहिँ
मलाई त जलाएको पनि मन परेन, कुटेको पनि मन परेन, पैसा पनि त्यसरी खेर फालेको मन परेन। त्यो केहीको लागि युज हुन्थ्यो होला क्या।
तर जहिले पनि अब रिभोल्युसन अथवा हुन्छ नि त्यो खुन खराबा हुने नै रहेछ क्या, त्यो जहाँको पनि होइन। अहिले तिमी फ्रान्समा प्रोटेस्ट भइरहेछ,
इन्डियामा पनि अलिअलि भइरहेको छ अरे।
फ्रान्सको चाहिँ तिम्रो प्रधानमन्त्रीको विषयमा हो होइन। फ्रान्स भनेको त एकदमै डेभलप नेसन हो नि त, तर त्यहाँ जहिले पनि भेन्डालिजम हुन्छ क्या, बढी लुटपाट हुन्छ, बम पड्काइदिन्छ प्रोटेस्टरहरूले, मली हानिदिन्छ, नेपालभन्दा उरुसाई टाइपको हुन्छ। जे होस् अब यो कुनै पनि आन्दोलन चाहिँ अलिकति हिंस्रकै हुने रहेछ हौ। तोडफोड भएपछि गोली हान्नुहुन्छ, त्यसपछि मान्छे कुट्ने, मार्ने, लुट्ने। तर पनि केही हुन्छ भन्ने चाहिँ आश गर्नुपर्छ, केही होला
भएको राम्रो। यति छ, यति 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 यस्तो सिचुएसन भइसक्यो, अब भएको राम्रो हो, केही न केही चेन्जेस।
भइसकेपछि।
जति कन्ट्री डेभलप हुन्छ त्यति अपर्च्युनिटिज आउँछ होइन, जति अपर्च्युनिटिज आउँछ त्यति मान्छेहरूले काम पाउँछ क्या।
हो,
होइन त यसो हेर्छु अरू कन्ट्रीहरू होइन, हाम्रो त मेन कन्ट्री, हाम्रो कन्ट्री भनेको त मेन टुरिज्म सेक्टरको लागि राम्रो छ नि त।
टुरिज्म एग्रिकल्चरै हो नेपालको।
तर घरिघरि यसो सोच्छु होइन,
अब अहिले त अब सबैभन्दा बढी पैसा बटुल्ने भनेको रेमिट्यान्सले हो, किनभने सबै काम गर्न सक्ने मान्छेहरू विदेशमा छ नि त, अनि घर पैसा पठाएपछि रेमिट्यान्स काट्छ, त्यही रेमिट्यान्सले धानेको भन्छ नि त।
त्यो पनि हो।
के अरे
तर घरिघरि लाग्छ त्यो डेभलप नभएको पनि ठिकै लाग्छ, जस्तो थियो त्यस्तो पनि ठिकै लाग्छ, किनभने त्यसमा पनि छुट्टै एक्सपिरियन्स छ क्या। सबै डेभलप कन्ट्री जस्तो त्यो गयो भने पनि त मजा छैन नि त। अब त्यो टुरिस्ट कन्ट्रीहरू हुन्छ नि, जस्तो बाली साली फुल डेभलप फेसिलिटेड छ नि त। नेपाल पनि अब
बाली भनेको कुन देश हो?
मालदिप्स, इन्डोनेसिया।
इन्डोनेसिया।
इन्डोनेसियाको बाली त टुरिज्म मात्रै हो नि,
राम्रो।
त्यहाँ त घुम्न मात्र जाने हो, सबै किनेर खाने हो।
त्यस्तै भयो भने त मजा छैन नि त। नेपालको एडभेन्चर लेफ्ट।
यो ठाउँ पनि नागामाची हो।
नागामाथि चोमी भन्छ स्टेसनलाई। अब यो ठाउँको नाम चाहिँ के होला?
त्यो चाहिँ के हो त?
सोवासी दिनदोरी।
सोवासी देन्दोरी, सोवासी देन्दोरीको पुलमा छौँ हामी। ल
कायाको
भाइको त्यहाँनिर अब एउटा काम गर्ने ठाउँ आयो।
त्यो
तौरुसी आऊ अगाडि। मुटुमै बसेछ नि माया। अरे खोला त भरिएछ त भाइ, अस्ति सुकेर लड्न लागेको खोला त भरिएछ त।
अब मेरो काम।
अस्ति यो खोला पुरै सुकेर अरर थियो, पानी पऱ्यो 2-3 दिन अनि पानी आएछ। ओए बुढो मान्छे, जाउँ बिस्तारै अगाडि। तिमी काठमाडौँ बस्यो बसेनौ? बसेन है।
भाइ आकमनको रिजल्ट आयो? रिजल्ट आएन नि, कहिले आउँछ?
आकमनको रिजल्ट आएपछि पार्टी दिन्छु भनेको छ केटाले, पास भयो भने।
हेलो भन्दा खाजा खानु खाजाको सुत्नु सक्दैन गएर अनि राख्नुपर्छ नि त भाइ। फेरि खादानको गाँसो भन्ने के हो?
खादानको गान्छे भनेको सिधै एडमिसन हो।
एडमिसन भन्दा पनि त्यो हाङकोवाला जान्छु भन्छ कि अरूलाई माग्नु मिल्दैन कि।
ए एउटा लाइनमा एरान्दै हुनु पर्यो यार।
हाङकोवाला जान्छु भन्छ कि
दामी पानी भएछ यो एरियामा। अस्ति गर्मीले पुरै सुकेको थियो मुहान, 2-3 दिन पानी परेको है, मस्त पानी देखिन थाल्यो यार।
जाडो आउँदैछ,
अब त के यो मन्थको अन्तिम अन्तिमतिरबाट त होइन चिसो नै सुरु हुन्छ होला।
अति जाडो हुन्छ। जाडो पनि अति जाडो, गरममा पनि 2 महिना अति गर्मी हुन्छ है।
गर्मी त यार अहिले नि 24 घन्टा एसी चलाउने हो, तर जति चलाए नि 5500 चाहिँ कटेन यार बत्तीको।
हाम्रो आउँछ 10-12 हजार। हाम्रो ग्यास चलाउँदैन नि त,
ए त्यसो भए त दाइजोबु देश, हाम्रो ग्यासको 4500 आउँछ, यता 55 भनेको कति भयो? 11,000, 4 5 9 10 10 दसै भनौँ न,
10-12 हजार
त्यही त।
ग्यास लिक यो माथि ग्यास लिक।
दामी हावा चलिरहेछ आज त यार। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
यहाँकोमा चाहिँ सुत्नुहुन्छ गयो काम गरेर गएर
कहिले सुतेको छैन म त, यहीँ 2 घन्टा सुतेर जाने हो नि त।
निन्द्रा लाग्दैन? निन्द्रा लाग्दैन?
अह अनि गएको सकिने सकिने बेला चाहिँ 10-15 मिनट चाहिँ यस्तो झ्याप हुन्छ, अनि रुम सुगु गएर खाना खाएर सुतिहाल्ने
कसम म पहिला पहिला हरेक दिन सुत्थेँ हौ काम गरेर गएर।
हो र। त्यो गएकोमा सुतेको पनि अर्कै मजा हुन्छ है, थाहै पाइँदैन क्या, आँखा झिमिक।
अलिअलि अलिअलि ढल्केको हुन्छु, निन्द्रा सही हुन्छ। तर यो महिनादेखि मैले सुतेको छुइनँ क्या।
तुलसी हो खतरा सुत्ने भन्थ्यो, दुई काम गर्दा हो बवाल सुत्थ्यो रे।
अब काम कहाँ गर्छ अन्त अहिले?
अहिले छोडिसक्यो। भिजा नि आइसक्यो नि तिम्रो? धेरै कसैको मुन्दा आएन हाम्रो गएकोमा, सेकेन्ड लटको चाहिँ हाम्रो लटमा आएछ 5-7 जनाको, तिम्रो नि आउँदैन हौ, ढुक्क भएर बस।
होइन।
ल निष्फल भाइ त्यहाँ छुटिसक्यो है। यति बेला म र तुलसी भाइ चाहिँ यतातिर छौँ।
ठ्याक्कै मुखायामा। त्यसपछि अब हामी यता जान्छौँ। हे हे खोलाको बाटो दामी हावा आइरहेको थियो है, यहाँ आउने बित्तिकै कस्तो गर्मी भयो। ग्रिन लाइट बल्न साथ त्यताबाट एउटै कुरा हो, उता जानुभन्दा त यतैबाट छिटो हो नि त नि। अब त किन केही छ, कसैलाई हेर्नुपर्ने छ? जाउँ, कहाँबाट जाने? लङ वे लग्यो यार भाइले यार। दहलीज पे मेरी दिल की जो रखे हैं तेरी कदम, तेरे नाम पे लिखूं जिंदगी, लिख दिया मेरे हमदम, हाँ सीखा मैंने जीना जीना कैसे जीना मेरे हमदम। नलाउनु माया नि लै लै लगाइसकेपछि या जिन्दगी भरिलाई ए हजुर। ल अब हामी लगभग रुम आइसक्यौँ, त्यसै कारणले आजको भ्लग यहीँ इन्ड गर्नु पर्यो। समग्रमा अब देश चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ। फेरि पनि भन्न चाहन्छु, पुरानो पार्टी, पुरानो झन्डा, पुरानो नेता सबलाई बिर्सेर नयाँ अनुहारलाई चुनावमा भोट गर्यो भने चाहिँ देशले काँचुली फेर्न धेरै समय लाग्दैन। जब सबै मान्छेहरू इमान्दार हुन्छन्, इमान्दार भिजनका साथ भ्रष्टाचारविहीन काम अगाडि बढ्यो भने राम्रो हुन्छ। हर्क बालेन जस्ता मान्छेहरू चाहिँ आउनुपर्छ, त्यही हो। Okay, take care all. म गएको ल।